कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, संघीय संसदमा प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, संघीय संसदका श्रीमान महासचिवज्यू, सर्वोच्च अदालतका श्रीमान मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू तथा राजपत्राङ्कित विशिष्ट श्रेणीका पदाधिकारीज्यूहरू, महामहिम राजदूतज्यूहरू, सार्कका महासचिवज्यू, नेपाल स्थित संयुक्त राष्ट्र संघीय आवासीय संयोजकज्यू, कूटनीतिक नियोगका प्रमुखज्यूहरू, Excellency Ambassadors, SAARC Secretary General, United Nations Resident Coordinator, Head of the Diplomatic Missions, सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स तथा नेपाल उद्योग परिसंघका अध्यक्षज्यूहरू, नेपाल पत्रकार महासंघका अध्यक्षज्यू, समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित तथा आदरणीय एवं समादरणीय व्यक्तित्वज्यूहरू, सञ्चारकर्मीज्यूहरू, आमन्त्रित विशिष्ट महानुभावज्यूहरू, सर्वप्रथम आजको यस शपथ ग्रहण समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूमा म हार्दिक स्वागत गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका माननीय सदस्य श्री केपी शर्मा ओलीज्यूलाई मिति 2081 साल असार 30 गते नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट भएको नियुक्ति पत्रको बेहोरा पढेर वाचन गर्ने अनुमति चाहन्छु। मिति 2081 असार 30। विषय प्रधानमन्त्री पदमा नियुक्ति। श्री केपी शर्मा ओलि, माननीय सदस्य, प्रतिनिधि सभा। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम तपाईलाई प्रधानमन्त्री पदमा नियुक्त गरेको छु। प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई सहित कार्यकालको सफलताको कामना गर्दछु। रामचन्द्र पौडेल, राष्ट्रपति। नेपालको संविधानको धारा 80 मा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष संघीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था भए बमोजिम आज राष्ट्रपति भवनमा नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह आयोजना गरिएको छ। यस विशिष्ट समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूमा म पुनः हार्दिक स्वागत गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष नेपालको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई सादर अनुरोध गर्दछु।
म।
म केपी शर्मा ओलि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर निवेदन गर्दछु। कुर्सी साटा गर्नुहोस्। हजुर, कुर्सी साटा गर्नु। भन्नु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू एवं सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु। शपथ ग्रहणको पहिलो चरणको कार्यक्रम सम्पन्न भएको बेहोरा निवेदन गर्दै अब दोस्रो चरणको कार्यक्रम सञ्चालन हुन गइरहेको बेहोरा निवेदन गर्दै म सम्पूर्ण महानुभावज्यूहरूलाई यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। दोस्रो चरणको कार्यक्रममा सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय।
प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मिति 2081 असार 31 गतिको सिफारिस पत्रका आधारमा मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। साथै सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस भएको मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। असार 31 2081, नेपाल सम्बत 1144। सम्माननीय राष्ट्रपतिज्यू, महाराजगञ्ज, काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम डाहे बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु। कर्मसङ्ख्या, नाम थर, पद, कार्यविभाजन। श्री केपी शर्मा ओली प्रधानमन्त्री, श्री प्रकाशमान सिंह उप प्रधानमन्त्री सहरी विकास मन्त्रालय, श्री विष्णु प्रसाद पौडेल उप प्रधानमन्त्री अर्थ मन्त्रालय, श्री पृथ्वी सुब्बा गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, श्री रमेश लेखक मन्त्री गृह मन्त्रालय, श्री शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, डाक्टर आर्जु राणा मन्त्री परराष्ट्र, श्री प्रदीप यादव मन्त्री खानेपानी मन्त्रालय, श्री बलराम अधिकारी मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, श्री दामोदर भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, श्री नवल किशोर शाह सुडी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, श्री देवेन्द्र दाहाल मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, श्री तेजुलाल चौधरी मन्त्री युवा तथा खेलकुद मन्त्रालय, श्री प्रदीप पौडेल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्री अजय कुमार चौरसिया मन्त्री कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, श्री बद्री प्रसाद पाण्डे मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, श्री रामनाथ अधिकारी मन्त्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय, श्री विद्या भट्टराई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्री मानवीर राई मन्त्री रक्षा मन्त्रालय, श्री दीपक खड्का मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, श्री राजकुमार गुप्ता मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्री एन बहादुर शाही ठकुरी मन्त्री वन तथा वातावरण मन्त्रालय। नेपालको संविधानको धारा 80 मा माननीय उपप्रधानमन्त्री र माननीय मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष संघीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था भए बमोजिम आज राष्ट्रपति भवनमा नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू एवं माननीय मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह आयोजना गरिएको छ। यस समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूमा म हार्दिक स्वागत गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष उप प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त माननीय उप प्रधानमन्त्रीज्यूहरू श्री प्रकाशमान सिंह एवं माननीय श्री विष्णु प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।